यतिखेर मसँग संवाद गर्नुको लागि सञ्चारकर्मी तथा विश्लेषक जनक मगर हुनुहुन्छ। स्वागत छ जनकजी यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
हिजो बुधबार संसदमा बवण्डरले मच्चिएको छ। आज पनि प्रधानमन्त्री आउने भन्ने विषय थियो र उहाँ उपस्थित हुनुभएको छैन। प्रतिपक्षीहरूले कि त उहाँलाई उपस्थित गराउनु, उहाँ बिना चाहिँ यो नीति तथा कार्यक्रमको विषयमा चाहिँ छलफल वा बहसलाई चाहिँ अगाडि बढाउन सकिँदैन भनेर भनिराख्नु भएको छ प्रतिपक्षीहरूले। कसरी हेरिराख्नु भएको छ उहाँ यो विषयलाई?
हजुर, हिजो बुधबार होइन, अब 28 गते अब लामो ग्याप पछाडि अब वर्तमान सरकारको स्वीकृतिमा राष्ट्रपतिले चाहिँ संसदको बजेट अधिवेशन बोलाउनु भयो। यो बिचमा नै पहिला नै बजेट अधिवेशन बोलाउन ढिला भयो भनेर प्रतिपक्षीहरूले, विशेष गरी हर्क साम्पाङले त निकै सशक्त ढङ्गले आवाज उठाउनु भएको थियो। बल्ल बल्ल अस्ति 28 गते संसदको बैठक बस्यो होइन, बजेट अधिवेशनको बैठक। त्यो दिन राष्ट्रपतिले सरकारले ल्याएको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्यो। त्यति बेला पनि बालेन शाहले चाहिँ अब एक शब्द नबोलिकन सिधै राष्ट्रपति रामचन्द्र पौडेललाई आफ्नो सरकारको नीति तथा कार्यक्रम हस्तान्तरण गर्यो। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा बोलिराख्दाखेरि, हेर्नुहोस् है, बोलिराख्दाखेरि उनी प्रधानमन्त्री बालेन शाह फुत्त बाहिर निस्कनु भयो, केही नभनिकन, के जानकारी नगराइकन सिधै बाहिर निस्किनु भयो। यो हिसाबले यो संसदीय मर्यादा कायम गर्न सकेन प्रधानमन्त्रीले भनेर त्यो 28 गतेदेखि नै आवाज उठिराखेको हो। राष्ट्रपतिले आफ्नै सरकारले आफैले ल्याएको नीति तथा कार्यक्रमको वाचन गरिराख्दाखेरि, संसदमा प्रस्तुत गरिराख्दाखेरि, संसदमा जानकारी गराइराख्दाखेरि बालेन शाह त्यसरी फुत्त हिँड्न मिल्छ त? प्रधानमन्त्री जस्तो मान्छे त्यसरी फुत्त हिँड्न मिल्छ त? उहाँलाई चाहिँ संसदीय अनुशासन हुँदैन? त्यो हिसाबले उहाँको त्यहाँदेखि झन् अझै चर्को आलोचना भइराख्दाखेरि अहिले अब राष्ट्रपतिले जुन ढङ्गले 1 घन्टा 18 मिनट जति झन्डै संसदमा उहाँले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो, 1-1.5 घन्टा लाएर होइन। अब भनौँ न, मैले भन्न खोजेको चाहिँ अब सरकारले नीति तथा कार्यक्रम त प्रस्तुत गर्यो, यो भनेको समग्र देश अब आगामी केही समयका लागि कसरी अगाडि चल्दैछ, कसरी विकास निर्माणका योजनाहरू अगाडि बढ्दैछन्, कसरी आर्थिक तथा सामाजिक रूपान्तरणको लागि काम हुँदैछ त, देशको समग्र भविष्य कतातिर जाँदैछ, कसरी अगाडि बढाउँदैछ त राष्ट्रपा सरकारले भन्ने एउटा फ्रेमवर्क हो, त्यो खाका हो। त्यो खाका आफैले प्रस्तुत गरेको खाकामाथि अनि हिजो बुधबार के हो बिहान, आज पनि तपाईँले अघि पनि प्रश्नमा अलिकति होइन मेन्सन गरिसक्नु भएको छ, आज बिहिबार पनि प्रधानमन्त्री बालेन शाह चाहिँ बिहान संसदको कार्यसूची पनि के थियो भने अब नीति तथा कार्यक्रममा छलफल गर्ने र त्यसमा उठेका प्रश्नहरूको जवाब चाहिँ प्रधानमन्त्री बालेन शाहले दिने भन्ने थियो। हिजो बुधबार त्यही भएको थियो। बिहान प्रधानमन्त्री बालेन शाहले चाहिँ अब भनौँ न नीति तथा कार्यक्रममाथि सांसदहरू उठाएका प्रश्नहरूको जवाफ दिने भन्ने थियो। तर दिउँसो एकाएक के भयो, संसद बैठक सुरु हुनुभन्दा केही समय पछाडि, केही समय अगाडि मात्रै एकाएक के संसद सचिवालयले के सूचना जारी गर्यो भने आजको बैठकमा प्रधानमन्त्री बालेन शाह उपस्थित नहुने, तर प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदहरूको अथवा नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने भन्ने थियो। त्यसपछि विपक्षीहरूले एकदमै आपत्ति जनाउनु भयो। हर्क साम्पाङले त यो देशमा के सरकार बिनाको, यो प्रधानमन्त्री बिनाको सरकार हो, यो देशमा प्रधानमन्त्री छैन, हामी यस्ता प्रधानमन्त्रीलाई चिन्दैनौँ, यस्ता प्रधानमन्त्री नालायक प्रधानमन्त्री, असक्षम प्रधानमन्त्री भनेर हर्क साम्पाङले त होइन बालेन शाहको राजीनामा पनि माग्नुभयो र संसद बैठक छाडेर हिँड्नुभयो। अब एउटा कुरा नि शिवानीजी, तपाईँ आफै भन्नुहोस् त, देशको अभिभावक भनेको छ होइन, काम गर्छु भनेर अगाडि आएको छ, आफैले ल्याएको बजेट, आफैले ल्याएको नीति तथा कार्यक्रममाथि बालेन शाह बोल्न नसक्नु पछाडि के कारण होला भन्नुहोस् त? अनि यस्तो मान्छेलाई प्रधानमन्त्री चाहिँ किन बनाउने हो? बोल्न नसक्ने, जवाब दिन नसक्ने, होइन, संसदप्रति उत्तरदायी हुन नसक्ने, प्रधानमन्त्रीभन्दा पनि ठुलो त संसद होला नि त होइन? संसद भनेको सार्वभौम जनप्रतिनिधिहरूको, नेपाली जनताबाट चुनिएका जनप्रतिनिधिहरूको सार्वभौम थलो हो संसद भने। अनि संसदभन्दा के प्रधानमन्त्री चाहिँ ठुलो हो? प्रधानमन्त्री चाहिँ नालायक भन्नाले प्रधानमन्त्री चाहिँ जवाफदेही हुनु पर्दैन, प्रधानमन्त्री उत्तरदायी हुनु पर्दैन, प्रधानमन्त्रीले जिम्मेवारी बोध गर्नु पर्दैन? त्यो हिसाबले उहाँले राजीनामा माग्नु भएको कुरालाई म चाहिँ अन्यथा मान्दिनँ, किनभने प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनैपर्छ। फेरि यो कस्तो होइन भने सिधै सिधै बालेन शाहलाई सिधै प्रधानमन्त्री त जनताले बनाएको त होइन नि त, होइन र? सार्वभौम संसदकै मतले बनायो नि त। अथवा भनौँ न अब राजसभाको एकल सरकार बन्यो अहिले भनेर राजसभाले दुई तिहाईको जनमत प्राप्त गर्यो, 182 सिट ल्यायो। त्यो हिसाबले अब भोटिङ सोटिङ गर्न आवश्यक भएन।
181।
त्यो हिसाबले अब 182 सिट ल्याएपछि उहाँ स्वतः प्रधानमन्त्री बन्नुभयो, बहुमत सदस्य प्रधानमन्त्री। 182 त उहाँ आफैले गन्दा 182 हो। अहिले उहाँ प्रधानमन्त्री बन्नुभएको भएर संसदमा चाहिँ उहाँहरूको 181 सिट छ क्या, त्यो हो प्राविधिक कुरा।
ए।
अब यहाँनिर अब अचम्म छ, आज पनि हेर्नुहोस् त फेरि कस्तो अचम्म भयो भने, अनि भोलि हिजो बुधबार अब दुईचोटि संसद बैठक 15-15 मिनटको लागि स्थगित गरियो। फेरि बोलाउँदा पनि विपक्षीहरूले अब सशक्त प्रतिवाद गरेपछि, प्रतिरोध गरेपछि अन्ततगत थप कार्यक्रम अगाडि बढाउन सभामुखले सक्नु भएन डिपी अर्यालले। त्यसपछि आजको लागि बैठक बोलाए। आज 11 बजेको बोलाइएको बैठकमा पनि आज चाहिँ प्रधानमन्त्री आउने, संसदमा सांसदहरूको जवाफ दिने भन्ने थियो। तर पछि त के भयो फेरि होइन, आज पनि कार्यतालिका संशोधन गरेर अर्थमन्त्री डाक्टर स्वर्णिम हर्कले नै जवाफ दिने भन्ने भयो। होइन, बालेन शाहले बोल्नै नहुने, प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुँदै नहुने के हो? हेर्नुहोस् त, संसदको गरिमा, इज्जत प्रतिष्ठालाई यत्रो संसदबाट नीति नियमका होइन भनौँ न सबै कानुनहरू निर्माण हुन्छ। यही संसदले सरकार बनायो, यही संसदको सदस्य भएको हुनाले उहाँ प्रधानमन्त्री बन्न सक्नु भयो होइन त, यही संसदको सदस्य भएर। अनि किन बालेन शाह बोल्नै नहुने चाहिँ के कारण होला त भन्नुहोस् त? बोल्न त पर्ने हो नि त।
उहाँलाई त आपतकालीन अवस्था केही आइपरेको भन्ने पनि छैन, सुनिएको छैन, के चाहिँ भयो?
होइन, उहाँको स्वास्थ्य समस्या के भन्दै थिए? स्वास्थ्य समस्या हो भने के हो जानकारी गराउनु पर्यो नि त होइन? उहाँको स्वास्थ्य परीक्षणको रिपोर्ट के आयो? उहाँ कहाँ जानुभयो? सिंहदरबारमै बस्नुभयो कि अथवा हस्पिटलको बेडमा हुनुहुन्छ कि कहाँ हो? उहाँको स्वास्थ्य समस्या आएको भने के हो भन्नाले बोल्नै नहुने भन्ने हुन्छ त। अब जस्तो यहाँ मैले अमेरिकी प्रसिद्ध पत्रकार टकर कार्लसनको एउटा अन्तर्वार्ता हेरेको थिएँ। उहाँले चाहिँ युक्रेनका राष्ट्रपति होइन भ्लोदिमिर जेलेन्स्कीको प्रेस सेक्रेटरी रहेर काम गरेकी एकजना महिला पत्रकारसँग उहाँले भन्नाले प्रेस सल्लाहकारसँग उहाँले 2 वर्ष काम गर्नुभयो, 2019देखि 2021सम्म 2 वर्ष काम गर्नुभएको पत्रकारसँग प्रेस सेक्रेटरीसँग होइन प्रेस सचिवसँग उहाँले कुरा गर्नुभएको रहेछ। उहाँले कुरा गर्दा चाहिँ बाहिर जसरी ठुला ठुला आदर्शको कुरा गरिन्छ जेलेन्स्कीको, वास्तवमा त्यो जेलेन्स्की त्यस्तो होइन, उनी एकदमै खराब छन्, उनकोमा मानवता छैन, उनीहरूका वास्तवमा असली रूपमा यदि यो युक्रेन बचाउने हो भने देशलाई शान्तिमा लानुपर्छ, द्वन्द्वमा लैजाने होइन। र जुन कुरा चाहिँ अहिलेको युक्रेन राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीबाट सम्भव छैन भनेर उहाँले भन्नुभएको छ है। भन्नाले पर्दा पछाडि मान्छे एउटा रूप, पर्दा अगाडि एउटा रूप, बाहिर हेर्दा एउटा रूप जस्तो देखिन्छ, भित्र हेर्दा अर्को रूप। बालेन शाहको विषयमा पनि कतै मान्छेले अनावश्यक यिनलाई उचालेर, यिनलाई भगवान बनाएर देवत्वकरण गरेर हुनै नसक्ने, हुँदै नभएको उनको क्षमतालाई चाहिँ नजरअन्दाज गरेर यहाँसम्म पुर्याएको त होइन भन्ने मलाई लाग्न थाल्यो क्या अहिले। कहीँ न कहीँ बालेन शाह पनि हामीले अनावश्यक पुलपुल्याएर, अनावश्यक ठुलो बनाएर, अनावश्यक उनीसँग हुँदै नभएको क्षमतालाई चाहिँ क्षमता हो जस्तो मानेर अनुमानका भरमा उनलाई देवत्वकरण गरिरहेका छैनौँ बालेन शाहलाई। बालेन शाहलाई हामीले अन्धभक्त तरिकाले त्यत्तिकै समर्थन त गरिरहेका छौँ। खासमा यिनी कतै प्रधानमन्त्री बन्न योग्य नै मान्छे होइनन् कि जस्तो पो लाग्न थाल्यो त अहिले त। भन्नुहोस् त, यस्तो मान्छे, बोल्न नखोज्ने मान्छे, हिजो मेयर हुँदा पनि कतै बोलेनन्। अर्को कुरा होइन, बालेन शाहले केही काम त राम्रा गरे मेयर हुँदाखेरि होइन, अब छात्रवृत्तिहरू दिने कुराहरूदेखि लिएर बिरामीहरूलाई महानगरमा बिरामीहरू जो जो भयो निःशुल्क एम्बुलेन्स सेवाहरू प्रयोग दिए, त्यो कुरा आफ्नो ठाउँमा छ। समग्रमा तर निर्माणको क्षेत्रमा त उनले पनि त्यत्रो राम्रो काम त गर्न सकेका होइन नि त। टुकुचा खोला भत्काए भत्काए लास्टमा त्यो प्रदूषण भन्नाले दुर्गन्धित बनाएर छाडे। अरू धेरै संरचनाहरूमा केही पनि काम भएको छैन। उनी महानगर हुँदाखेरि भत्काएका संरचनाहरू भत्काउने बिगार्ने काम बाहेक अरू केही भयो त बालेन शाहको? भन्नाले सार्वजनिक सम्पत्तिहरू अतिक्रमण जसरी गरिएको छ सरकारी जग्गाहरू, त्यस सरकारको स्वामित्व ल्याउने काम त भयो, तर सरकारको स्वामित्वमा ल्याएर त्यसको उपयोग के भयो? केही पनि देखिएन नि त, होइन र? अहिले सुकुम्बासीको विषयमा त्यत्रो धेरै अब बमन्डर मचाइएको छ, ए के किन राम्रो गर्न थाल्यो भनेर उनकै निकटका मान्छेहरूले हामीलाई भनिरहेका छन्, ए यो एडिबीको लोनहरू पचाउनको लागि हो भनिरहेका छन्। भन्नाले के हो, विदेशी कुनै एउटा ब्याङ्कको त्यो ऋणलाई सकार्नको लागि, त्यो ऋणलाई चाहिँ उनीहरूको ऋण चाहिँ लिइदिनका लागि, उनीहरूको ब्याङ्क चलाइदिनको लागि, उनीहरूलाई चलायमान बनाइदिनको लागि हामी चाहिँ ऋणको भारी थेकेर जनतामाथि लात हान्ने, जनताको बासमाथि लात हान्ने, त्यो काम सही हुनसक्छ त? बालेन शाह एकदमै केही क्षमता भएकै मान्छे होइन भनेर त म भन्दिनँ, तर औसतमा हेर्दा उनी औसत पनि आउने जस्तो देखिएन के गतिविधि हेर्दाखेरि। अनि अर्को कुरा, सार्वभौम संसदलाई यसरी ढाँट्न मिल्छ? संसद सचिवालय के भएको भन्नुहोस् त? यसरी आउँछु होइन, बालेन शाह आउने कार्यक्रम छ भन्ने, फेरि अर्को सूचना बालेन शाह आउँदैन भन्ने, यो सांसदहरूलाई ढाँटे पनि हुन्छ। नेपाली जनता सांसदहरूभन्दा नि नेपाली जनता ठुलो हो, सबभन्दा ठुलो कुरा त। ओहो, बिहान त मलाई के लाग्यो भने ओहो प्रधानमन्त्रीज्यूले आज सम्बोधन गर्ने हुनुभयो, म एकदमै खुसी थिएँ। प्रधानमन्त्री बालेन शाहले बोल्दै गर्दा आज कसरी बोल्नुहुन्छ, कसरी आज सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुहुन्छ, म एकदमै जान्न उत्सुक थिएँ क्या। तर त्यो सपनामाथि, त्यो चाहनामाथि त तुषारापात भयो नि त। प्रधानमन्त्री जस्तो मान्छे बोल्न नखोजे, हर्क साम्पाङले धेरै बोल्दै भन्छन्, तर हर्क साम्पाङले चाहेकै कुरा बोले होलान्, होइन? होइन र? अहिलेसम्म उनले बोलेर केही हानि भएको जस्तो त केही पनि देखिँदैन। अनि अब बालेन शाह चाहिँ बोल्दै नबोल्ने, हर्क साम्पाङले धेरै बोल्यो भन्ने, अनि तिम्रो प्रधानमन्त्री चाहिँ बोल्दै नबोल्ने, के हो यो? बोल्नै नहुने कि बोल्न सक्ने क्षमता छैन, ल्याएको छैन, अथवा सांसदहरूको जवाफ दिन नसक्ने भएरै नबोल्या त होला प्रधानमन्त्री, नत्र भने यसरी भागी भागी हिँड्नुपर्ने अवस्था त होइन, अथवा छली छली हिँड्नुपर्ने अवस्था त होइन। सकभर बोल्नु नपरे हुन्थ्यो भन्ने कुरा गर्छन्। यिनका फेरि समर्थकहरू के भन्छ भने ए बालेन शाह बोल्दैन काम गर्छन्। ल काम चाहिँ के गरे त भन्नुहोस् त? अहिले जनतालाई डेलिभरी हुने काम के गरे अहिले तत्कालै? त्यही अध्यादेशहरू ल्याए, त्यही पनि छलफल सार्वभौम संसद छलेर अध्यादेश ल्याए, अनि सुकुम्बासी, त्यो सुकुम्बासीको समस्या यसरी हो समाधान गर्ने? उनीहरूको गरिबमाथि, गरिबको पेटमाथि लात हान्ने, उनीहरूको बासमाथि लात हानेर समाधान गर्ने? मानवता सबैभन्दा ठुलो कुरा हो, ह्युम्यानिटी। मान्छेहरूले त अहिले भन्न थालिसकेको छ, युएनले पनि, संयुक्त राष्ट्रसङ्घले पनि विरोध गरिसक्यो, संयुक्त राष्ट्रसङ्घसम्म पुग्यो यो सुकुम्बासीको विषयमा, सरकारको यो विषयमा। It is a crime against humanity भनेको छ, मानवता विरोधी अपराध हो यो। यसरी त्यो बासबाट बस्तीबाट हटाउनु, उनीहरूको व्यवस्थापन नगरिकन, अनि व्यवस्थापन हुन्छ भन्दैछ, कहिले हुन्छ? अहिले पनि डोजर चलिरहेछ, डोजर आतङ्क छ, सर्वोच्चले रोकिसक्यो, शुक्रबार नै अन्तरिम आदेश दिएर तत्काल उचित विकल्प बिना नहटाउनु भनेको छ, तर सर्वोच्चलाई नि यो सरकारले टेरिरहेको छ।
छैन।
अनि के हो यो? अनि विधिको शासन, रुल अफ ल भइरहेको छ त अहिले, अराजकता निम्तिरहेछ। बोल्ने नबोल्ने प्रधानमन्त्री, तर एक्सन चाहिँ पुरै अराजक ढङ्गले अगाडि बढिरहेको छ। त्यो हिसाबले हामीले बालेन शाहको पछिल्लो गतिविधि चाहिँ एकदमै आपत्तिजनक छ। बालेन शाहको जुन ढङ्गको हरकत देखाइएको छ, बालेन शाहले जसरी प्रस्तुत गरिएको छ, यो चाहिँ एक भन्दाले उनलाई चाहिँ ओभर एस्टिमेट गरिएको हो कि होइन, त्यो जस्तो लाग्छ कि मलाई। जहाँसम्म लाग्छ, अब म संसदकै कुरा अलिकति मलाई बोल्न दिनुहोस्। अब संसदमा उहाँले जसरी पनि जवाफ दिनैपर्छ। अहिले मैले सुन्दै थिएँ काङ्ग्रेसले अब भन्नाले हर्क साम्पाङले समेत के भन्नुभएको छ भने ए प्रधानमन्त्री नआउने म पनि के जानु र भनेर उहाँले भन्नु, तर उहाँ जानुभएको छ है। फेरि उहाँ बोल्यो भन्दा फेरि यो त कहिलेकाहीँ अब यो प्रहार पनि हो होइन, एउटा भनौँ न दबाब, मनोवैज्ञानिक दबाब सिर्जना गर्न पनि हो। तैपनि उहाँ जानुभएको छ, उहाँ जिम्मेवार सांसद हुनुहुन्छ। सकभर अब यो दार्चुलामा पुल बनाउन जानुभएको बाहेक हर्क साम्पाङले कुनै बैठक अहिलेसम्म खासै अब अनुपस्थित हुनुभएको छैन। हिजो चाहिँ बैठक अब प्रधानमन्त्री आउने फेरि नआउने भनेपछि आपत्ति जनाएर बैठक बहिष्कार गर्नुभएको कुरा हो। तर यो अघिल्लो संसदमा हेर्नु त कति धेरै खाली हुन्थे सांसदहरू, पुराना पुराना पार्टीका जस्तो काङ्ग्रेस, एमाले, नेकपाका अध्यक्षहरू प्राय सभापति अध्यक्षहरू प्राय बैठकमा अनुपस्थित हुन्थे। ए के जानु, तलब भत्ता पचाउने, तर यिनीहरू बैठकमा जाने थिएन। जनताको मुद्दा उठाउने विषयमा यिनीहरू कहिले आफ्नो भ्रमण गर्ने, कहिले के गर्ने, कहिले पार्टीको काम भन्ने, कहिले कहाँ जाने त्यो गर्थे। तर अहिले नयाँ सरकार आए पछाडि अथवा नयाँ संसद आए पछाडि सांसदहरू सकभर उपस्थित हुन चाहिँ थाल्नु भएको छ है, यो राम्रो हो। अहिले प्राय संसद हल भरिभराउ नै देखिन्छ होइन त? भन्नाले अब अघि त्यो अब नीति तथा कार्यक्रममाथि उठेकै प्रश्नको सवालमा म के भन्छु भने आफैले बनाएको नीति तथा कार्यक्रममाथि के प्रश्न हुनुहुन्न र प्रधानमन्त्रीज्यू कि यो नीति तथा कार्यक्रममा अरू कसैले बनाइदिया हो र उहाँलाई होइन? आफैले बनाएको नीति तथा कार्यक्रममाथि प्रश्नको जवाफ अथवा उठेका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्रीलाई के गाह्रो भयो? बोल्न सक्नुहुन्न उहाँ? उहाँ त फेरि पक्नु चाहिँ सुकुम्बासीको विषयमा नि मैले एउटा पोडकास्टमा सुनेको थिएँ कि होइन, म चाहिँ के भने अब यो मान्छेको त्यत्रो लगानी गरेको हुन्छ, त्यत्रो घर बनाएको हुन्छ मेहनत गरेर, दुःख जेलो गरेर, अनि त्यत्रो मान्छेको घर भत्काएर चाहिँ सडक फराकिलो बनाउने यो कुरामा चाहिँ मेरो सहमत छैन भन्नु।
आज चाहिँ हेर्नु बागमती वरिपरि सबै भत्काएका छन्। अब आज सरकारी जमिनको नाममा जहाँ पाए त्यही डोजर चलाएको छ। अनि उहाँले के गर्नुभएको यो 5-6 तले घरहरूमाथि होइन डोजर चलाउनु भएको छ। इन्द्र चामलिङको चाहिँ 8औं तले, त्यहाँ हेर्नु त सयौँ मान्छेहरूले रोजगारी पाइरहेका थिए। एउटा सानो अलिकति कति केही मुठी जमिन माटो सरकारको पऱ्यो भन्दा पुरै बिल्डिङै खाली गराएर त्यो भत्काउनु खोजेको जस्तो देखियो, तर त्यहाँ भर्याङ मात्रै अहिले भन्नाले कोपरेर छोडेको छ। अब के गर्न खोजेको, त्यो कोपरेर के गर्ने हो त्यहाँ, के बनाउने हो त्यो सरकारले? बरु त्यो त राज्यले चाहिँ किन्नुपर्ने हो, त्यत्रो लगानी गर्यो उहाँहरूले होइन, लगानी गर्यो। अथवा कि राज्यलाई एउटाले न एउटाले त किन्नु पर्ने, कि राज्यलाई उहाँले कति हडपेको हो त्यो अनुसारको तिरो तिर्ने, त्यसपछि आफ्नो बनाउने, आफ्नो समितिमा ल्याउने, अनि कतै न कतैको जग्गा जमिन त व्यक्तिहरूलाई दिनु पर्ला नि त होइन र? सुकुम्बासीहरूलाई, सुकुम्बासी भनेर जसरी भूमिहीन के केही भनेर अब अव्यवस्थित बसोबासी भनेर एक ढङ्गले वर्गीकरण गरिएको छ। वास्तविक भूमिहीन कति हुन्, वास्तविक अव्यवस्थित बसोबासी कति हुन्, वास्तविक एलानी जग्गामा घर बनाउनेहरू कति हुन्, त्यसको सबै डिटेल्स चाहिँ पहिला अध्ययन अनुसन्धान गरेर अनि अगाडि बढाएको भए आज यो ढङ्गको हाहाकार मचिन्थ्यो होला। हेर्नु त होल्डिङ सेन्टरहरूमा रुँदैछन् मान्छेहरू। अब यहाँका मान्छे, काठमाडौँका मान्छेहरू कता उता पुग्दैछन्, बनेपा पुग्दै, भक्तपुर पुग्दैछन्। ए बिचरा भक्तपुर पुगेर यता बालाजुतिर पढ्नु को आउँछ होइन र? बालाजुतिर पनि भत्काइयो होइन त, सामाकोशी एरिया बालाजुतिर भत्काइयो, सामाकोशी भन्दा पनि बालाजु एरियातिर भत्काइयो। बालाजुमा पढ्ने बालबच्चा छन्, अनि भक्तपुरबाट कहिले आउनु? कि बालेन शाह आउँछ पढ्नु? त्यसरी बालेन शाहले आफ्नो के हो यो, आफ्नो परिवार परेको भए, आफ्नै नातागोता परेको भए, आफैलाई परेको भए के हुन्थ्यो र? बालेन शाहलाई एकछिनको लागि सुकुम्बासीको रूपमा एकछिन प्रस्तुत गरेर हेरौँ त। बालेन शाहले आफ्नो परिवार चाहिँ उता बालेन शाह मानौँ बालाजुको सुकुम्बासी थिए, अनि उनलाई चाहिँ भक्तपुरतिर लगेर राखिएको भए उनको अध्ययन कहाँ के हुन्थ्यो होला, कत्रो अल्पता पर्थ्यो होला। बालेन शाहले आफूलाई पनि सुकुम्बासीको रूपमा उभ्याएर हेर्नुपर्छ कि होइन? एउटा मानवलाई पनि दुःख दिनु भनेको राज्य असफल हुनु हो। किनभने राज्यले सबै नागरिकलाई उचित व्यवहार गर्नुपर्छ, उही किसिमको व्यवहार गर्नुपर्छ, कसैलाई पाखा कसैलाई काखा गर्नु मिल्दैन होइन। एउटा नागरिकलाई अन्याय हुनु पनि सिङ्गो राज्य एक ढङ्गले असफल हुनु हो। सबै नागरिकलाई न्याय दिनको लागि राज्य लाग्नुपर्छ। एउटा नागरिकप्रति राज्यको उत्तिकै जिम्मेवार हुन्छ जति अरू नागरिकहरूप्रति जिम्मेवार हुनुपर्छ।
यहाँनिर कतिपयले चाहिँ विदेशी शक्तिहरूले यो देश चलाइराखेको छ भनेर पनि भन्ने सुनिन्छ, यो कुराहरू पनि आइराखेको छ। कि यो बालेन शाहको गतिविधिलाई हेर्दाखेरि, उहाँ संसदप्रति उत्तरदायी नहुँदाखेरि के अब यो देश चाहिँ विदेशीले कब्जा गरेको हो त?
अब विदेशीले यो देश कब्जा गर्यो भनेर त भन्न मिल्दैन होइन। तर पूर्व प्रधानमन्त्री अहिले नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि भारतले माइक्रो म्यानेज होइन म्याक्रो म्यानेज गर्न थाल्यो भने अति सूक्ष्म विषयहरूमा पनि हस्तक्षेप गर्न थाल्यो भारतले भनेर कुनै बेला बोल्नु भएको थियो। भन्नाले पूर्व प्रधानमन्त्री यो ढङ्गले अभिव्यक्ति राख्दाखेरि नेपालको ब्युरोक्राट्स, नेपालको भनौँ न शासन कसको हातमा छ, कसरी हस्तक्षेप निम्तितो रहेछ, कसरी हाम्रो सार्वभौम सत्ता चाहिँ अरूले अतिक्रमण गरिरहेको छ भन्ने कुरा त यी उनकै अभिव्यक्तिबाट पनि थाहा हुन्छ। तर जहाँसम्म तपाईँले अब यो समग्र यो देशको भविष्य चाहिँ अलिकति सङ्कटग्रस्त चाहिँ छ। अघि मैले भने न भारत र चिनको अब तीव्र आर्थिक वृद्धि गर्ने देशहरू जसरी यो चिनलाई सुपर पावर बन्नबाट रोक्न अमेरिका लागिरहेको छ, त्यसमा भारतलाई प्रयोग गर्न खोजिरहेको छ, त भारत र चिन मिल्न खोजिरहेको जस्तो देखिन्छ। तैपनि चिनलाई रोक्नको लागि पनि यो देशलाई त जसरी यो देशलाई टेकेर चिनलाई हान्न सिधै चिनमा त जान सक्दैन, तर चिन नजिक नजिक जानको लागि पनि एउटा भनौँ न बेस त आधार तयार पार्नु पर्यो। त्यो हिसाबले यसलाई चाहिँ रणनीतिक रूपमा एउटा भनौँ न ब्याटल ग्राउन्ड बनाउन कोसिस त भइराखेको छ। अब त्यो हिसाबले अब यहाँको नेतृत्वलाई, यहाँका शासकहरूलाई विभिन्न प्रलोभन पार्ने, विभिन्न धाकधम्की दिएर अथवा विभिन्न मुद्दा काण्डहरू सिर्जना गरेर पनि होइन आफ्नो भनौँ न आफ्नो पक्षमा ल्याउन प्रयास नगर्ने त होइन, जसले पनि गर्न सक्छ होइन। त्यो फेरि हुँदै हुँदैन भन्ने होइन, हुनसक्छ, तर त्यसका विरुद्ध पनि यहाँको नेतृत्व कसरी लड्ने, के गरेर लड्ने, त्यो कुरामा चाहिँ अगाडि बढ्नुपर्छ। जहाँसम्म अब यो बालेन शाहकै विषयमा, यो सरकारकै विषयमा कतिपयले विदेशीले बनाइदिएको भनिरहेको छ। अब जनमतको हिसाबले, जनताले मत दिएको हिसाबले फागुन 21 को चुनाव अब अहिलेसम्म धाँधली भएको भनेर ठ्याक्कै प्रमाणहरू बाहिर नआइसकेको हुनाले होइन, धाँधली नै भयो भनेर त यसरी नै प्रमाण त आएको छैन नि त। तर मान्छेहरूले अब मैले यत्रो भोट हालेको थिएँ, खोइ त्यो भोट हरायो भनेर पनि भनिरहेका छन्।
त्यो हिसाब कुनै शक्तिले जिताउन लागेको त होइन, लागेको त थिएन यो सरकारलाई, रासपालाई भनेर मान्छेहरूले भन्न सक्छन् अथवा आशंका गर्ने ठाउँ छ। तर यथेष्ट प्रमाण होइन, पुष्टि हुने प्रमाण ठ्याक्कै बाहिर नआएको हुनाले यो सरकार विदेशीले बनाइदिएको भन्न मिलेन होइन। त्यो हिसाबले यो सरकारलाई जनताले बनायो, तर जनताले बनाइदिएको सरकार हो भने, जनताले बनाइएको होइन सांसदहरू, जनताले जिताएका सांसदहरू हो भने, उहाँहरू सांसदहरूले भोटकै आधारमा बनेको यो सरकार हो भने फेरि पनि अघिको पहिलेको प्रश्नमा आउँछु म, प्रधानमन्त्री बालेन शाह त्यतिकै जिम्मेवार हुनुपर्छ होइन। उहाँ संसदप्रति उत्तरदायी हुनुपर्छ, संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। बोल्नै नसक्ने, बोल्नै नजान्ने प्रधानमन्त्री त होइन। हिजो जस्तो 2079मा काठमाडौँ महानगर मेयर हुनुभन्दा अगाडि त उहाँले दर्जनौँ टेलिभिजन अन्तर्वार्ताहरू, विभिन्न मिडियासँग अन्तर्वार्ता दिनुभएको छ नि होइन। त्यहाँ त बालेन शाह त त्यति बेला त बोलेरै ओहो यो केटोको चाहिँ भिजन रहेछ है भन्ने लागेरै भोट दिनुभयो नि त। हिजो मेयर हुँदा पनि, काठमाडौँको महानगर मेयर हुँदा पनि 60-65 हजार कति उहाँले भोट ल्याउनु भएको छ। भन्नाले हिजो बोलेरै काठमाडौँ महानगर मेयर जित्ने प्रधानमन्त्री बालेन शाहलाई आज चाहिँ एकाएक कस्तो नबोल्ने रोग लाग्यो होला त होइन र? त्यो हिसाबले म यो सरकार, यो देशको लागि काम गर्ने सरकारको, यो विदेशी हस्तक्षेपबाट बनेको सरकार होइन भनेर भन्नको लागि पनि संसदप्रति उत्तरदायी हुनुपर्ने, जनताप्रति उत्तरदायी हुनुपर्ने, देश र जनताको हितका लागि सरासर काम गर्नुपर्ने अवस्था चाहिँ छ। त्यो हिसाबले यो सरकार छिट्टो न अरू भन्नाले सुकुम्बासीहरूको वासस्थानको विषयमा अलिकति गम्भीर भएर लाग्ने र संसदमा उठेका सांसदहरूको प्रश्नहरूको जवाफ सांसदहरूलाई पनि फेरि तपाईँ हामी नै हो क्या, फेरि हाम्रै जनप्रतिनिधिहरू नि त उहाँहरू होइन। उहाँहरूले हामी सिधै जान सक्दैनौँ, हाम्रो प्रतिनिधित्व गरेर उहाँहरूले प्रश्न सोध्नुहुन्छ त्यहाँ सभा मार्फत प्रधानमन्त्री सोध्नुहुन्छ, त्यसपछि प्रधानमन्त्री जवाफ दिनुहुन्छ। त्यो हिसाबले प्रधानमन्त्री छिट्टै आज नहोला तर एक दिन त उहाँले जवाफ दिनैपर्छ। त्यो हिसाबले प्रधानमन्त्री नबोलेसम्म सायद संसद राम्रोसँग चल्न सक्दैन कि भन्ने मलाई लाग्छ।
अघि तपाईँले भनिहाल्नुभयो विश्वको ठुलो राष्ट्रहरू जस्तै अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प 2 दिने चाइना भ्रमणमा हुनुहुन्छ र त्यहाँ चाइनामा उहाँलाई भव्य स्वागत पनि गरिएको छ। कसरी हेरिराख्नु भएको छ यो विषयलाई? दुई शक्तिशाली देशहरू बिचको भेटले चाहिँ विश्व राजनीति कतातिर जाँदैछ भन्ने सङ्केत होला त यो?
हजुर, तपाईँले असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अहिले हिजो मात्रै, हिजो बुधबार 14 मे, 13 मेदेखि 15 मे भन्नाले अब 13मा आउनुहोस् र आज र भोलि दुई दिने 14 र 15मा उहाँको आजबाट होइन चिनिया राष्ट्रपति महामहिम राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता सुरु भइसकेको छ।
मे।
उहाँहरूले द्विपक्षीय कुराकानी सुरु गर्नुभएको छ। यो चाहिँ असाध्यै एउटा संवेदनशील घडीमा चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चिनिया राष्ट्रपति अथवा चीन भ्रमण भएको छ। उहाँ 2016मा आउनुभएको, 16-17मा आउनुभएको रहेछ। भनेपछि आज भनेपछि झन्डै 9 वर्ष पछाडि, करिब एक दशक पछाडि चाहिँ उहाँ चीन भ्रमण हुनुहुन्छ। त्यो हिसाबले आफैमा एउटा दशक पछाडि यी दुई छिमेका भीमकाय देशहरू भूगोलको हिसाबले पनि ठुलो, अर्थतन्त्रको हिसाबले अमेरिका पहिलो, चीन दोस्रो र शक्तिको हिसाबले पनि पहिलो र तेस्रो, मिलिटरी शक्ति भन्नाले सैन्य शक्तिको हिसाबले पनि पहिलो अमेरिका, तेस्रोमा चीन, दोस्रोमा रसियालाई राखिन्छ। तर धेरै हिसाबले अहिले चाइना अगाडि बढिसक्यो भनेर पनि मानिसहरूले रिपोर्टहरू सार्वजनिक गरिरहेको अवस्था छ। त्यो हिसाबले अहिले चाहिँ अमेरिका एक ढङ्गले भन्दाखेरि इरानसँग होइन, खाडी क्षेत्र, खाडी अब इरानसँग युद्धमा थला परेको जस्तो देखिएको छ। इरानलाई अब भनौँ न एक ढङ्गले डर, धाक, धम्की र आक्रमणबाटै तलाउन खोजेको थियो, तर त्यो अनुसार उनले अपेक्षा गरे अनुसार परिणाम निस्केन। त्यसपछि उनी अलिकति हायलकायल भएको जस्तो देखिन्छ। त्यही भएर चीनको साथ खोजेको भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। अब इरानले जसरी प्रतिरोध गर्यो, प्रतिवाद गर्यो इजरायलसँग होइन, टेक्नोलोजीकै श्रेष्ठता हासिल गरेको इजरायल भनेर भनिन्छ, तर इजरायलका पनि कैयौँ सहरहरू होइन अमेरिका भन्नाले इरानी मिसाइलहरूले अब भनौँ न पेनिट्रेट गरेर भन्नाले मिसाइल डिफेन्स सिस्टमलाई, प्रतिरक्षा प्रणालीलाई पार गर्दै थुप्रै भनौँ न इजरायलको राजधानी जेरुसलेम लगायत अरू ठाउँहरूमा इरानी मिसाइल खसेपछि इजरायल पनि अहिले एकदमै तहसनहसको स्थितिमा छ। त्यसै इरानको शक्ति देखेर इजरायल र अमेरिका दुवै एक ढङ्गले अत्तालिएको जस्तो देखिएको छ। यो बिचमा कसरी इरानलाई आफ्नो अन्डरमा राखेर यो युद्ध अन्त्य गर्ने भन्ने हिसाबमा डोनाल्ड ट्रम्पले एक ढङ्गले होइन त्यो ढङ्गले मनोविज्ञानका साथ कामहरू अगाडि बढाइराखेका छन्। अस्ति मात्रै तपाईँलाई म जानकारी गराउँ भन्नाले चीन भ्रमण हुनुभन्दा एक दिन अगाडि मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पत्रकारहरूले सोधेका थिए, के छ अब चीनको सहयोग लिने हो त इरानको युद्ध अन्त्य गर्न भन्दाखेरि, होइन अब चीनमाथि चीनको कुनै सहयोग चाहिँदैन, म यो इरानको विषयमा चीनसँग कुरै गर्दिनँ, इरान त हाम्रो नियन्त्रणमा आइसकेको छ, हामीले जितिसकेको छ, जे भन्यो त्यही हुन्छ भन्दै थिए। तर वार्ताको कुरा गर्ने हो भने इरानले जे भन्यो त्यही चाहिँ शर्त पालना नभएसम्म वार्ता अगाडि बढ्दैन भने इरानले त्यत्रो आफ्नो सशक्त ढङ्गले आफ्ना विषयहरू उठाएको छ। त्यो हिसाबले चाहिँ इरान कमजोर छैन अहिलेको अवस्थामा होइन। इरान कमजोर भएको भए त अस्ति नै एक ढङ्गले सहमति भइसक्यो, अमेरिकाले जे भन्यो त्यही हुन्थ्यो। इरान भनेको भेनेजुएला होइन क्या, इरान भनेको अरू कुनै अब गाजा होइन, इरान भनेको अथवा प्यालेस्टाइन होइन, इरान भनेको इरान हो। संसारकै पुरानो सभ्यताहरूमध्ये एक हो इरान। त्यो हिसाबले सभ्यता सङ्कटमा पऱ्यो भने के हुन्छ, मानवको अस्तित्व हुँदैन। त्यो हिसाबले सभ्यताको लागि, मानव अस्तित्व सँगसँगै सभ्यताको लागि मान्छे लड्छ। त्यो हिसाबले इरानीहरूले जसरी जनताले अमेरिकामाथि त्यो जुन ढङ्गको प्रतिरोध गरेका छन् नि, त्यो आफैमा मिलिटरी पावरको मात्रै भर भन्दा पनि त्यो भनौँ न तपाईँको त्यो भित्रीदेखि लड्ने चाहना हुन्छ नि, त्यो गौरव हुन्छ नि आफ्नो देशप्रति, आफ्नो सभ्यताप्रति, हो त्यो गौरवको कारणले पनि लड्ने छुट्टै ऊर्जा दिन्छ कि। तपाईँ मेन्टली रूपमा कमजोर हुनुभयो भने तपाईँसँग एकदमै शक्तिशाली हतियार भए पनि केही गर्न सक्नुहुन्न, तर तपाईँसँग हतियार छैन, तर मेन्टल्ली रूपमा, फिजिकल्ली रूपमा तपाईँ एकदमै लड्नको लागि तयार हुनुहुन्छ, दृढ राष्ट्रभक्तिले काम गर्नुभएको छ भने तपाईँले त्यत्तिकै युद्ध जित्नुहुन्छ कि।
हो।
मसँग हतियार मात्रै भएर हुँदैन, आत्मबल कमजोर छ भने लडाइँ जितिँदैन। हो, इरानीहरूको आत्मबल बलियो रहेछ, यो देखियो क्या। भले अमेरिकाको तुलनामा धेरै कमजोर होला इरान, तर जनताहरूको जुन ढङ्गको साथ दिएको छ, जनताले जुन ढङ्गले राष्ट्रप्रतिको प्रेम जगाएको छ, देशभक्तिको भावनाले उत्प्रोत भएर जुन ढङ्गले होइन उनीहरूले त्यो क्रियाकलाप देखाइरहेका छन्, त्यसले गर्दा इरानी जनता असाध्यै देशभक्त छन्। देशको भविष्य सङ्कटमा पर्दाखेरि कसरी एकजुट हुन्छन् भन्ने कुरा त हेर्नु त, अस्ति अब 8 बजेभित्रमा केही समय अगाडि इरानी सभ्यतै ध्वस्त पार्छु भन्दाखेरि अमेरिकाले हान्न सक्ने सम्भावित ठाउँहरूमा, पुलहरूमा, आणविक भट्टीहरूमा गएर लाखौँ जनता त्यहाँ घेरिएर मानव साङ्लो बनाएर बसे। भनेपछि इरानीहरूको कत्रो राष्ट्रप्रेम रहेछ, देशभक्त कति देशभक्त रहेछ भन्ने कुरा त्यही प्रमाणित गर्यो। त्यही हिसाबले अब इरानको प्रमुख भनौँ न तेलको आयातकर्ता चाहिँ फेरि इरानको अर्थतन्त्र भनेको तेलमै भर पर्छ। इरानको तेलको ठुलो हिस्सा चाहिँ चीनमै आयात हुने हुनाले अब आर्थिक दबाब सिर्जना गर्न सक्ने शक्तिको हिसाबले पनि चीनले इरानलाई भन्दाखेरि इरानले टेर्छ, इरानले भनेको मान्छ, इरानलाई चीनले भनेको मान्छ भन्ने कुराले अब चाहिँ चीनमा दबाब सिर्जना गरेर यो युद्ध रोक्नको लागि ट्रम्पले त्यो आग्रह गर्न सक्छन् भन्ने कुरा आइरहेको छ। भले उनीहरूबिच के सहमति भयो भन्ने कुरा आएको छैन, तर जसरी यो दुई भीमकाय देशहरू, दुई शक्तिशाली राष्ट्रहरू अब विश्व रङ्गमञ्चमा एक ठाउँमा आयो भने पनि अब विश्व राजनीति चाहिँ त्यही ढङ्गले अगाडि बढ्नेछ। तर अमेरिकी जो भनौँ न एउटा विश्वकै सबैभन्दा शक्तिशाली देश अमेरिका मात्रै हो भन्ने हिजो पहिलादेखिको भाष्य चाहिँ अब बिस्तारै परिवर्तन भएको छ। युनिपोलर वर्ल्डबाट, एक ध्रुवीय विश्वबाट मल्टिपोलर वर्ल्ड अथवा बहुध्रुवीय विश्वको रूपमा अब अगाडि बढ्दैछ। चीनहरूलाई आज नजरअन्दाज गरेर, चीनहरूलाई बाइपास गरेर, रसियालाई बाइपास गरेर आज अमेरिका एक्लै अगाडि बढ्न सकिँदैन, बढ्न सक्दैन भन्ने कुरा त देखिसक्यो। त्यो हिसाबले विश्व बिस्तारै विश्व चाहिँ अब बहुध्रुवीय विश्वमा परिवर्तन हुँदैछ। त्यो हिसाबले उनीहरूको सहमति के हुन्छ त्यसले नै आगामी विश्व राजनीति तय गर्ला।
अब अलिकति नेपाली राजनीतितिरै फर्क्यौँ हामी।
हजुर।
यो 2/3 नजिकको सरकार, रासोपाको सरकार बनेको पनि 1.5 महिना भइसकेको छ। अब सरकारको यो कामको एउटा संवेदनशील घडीमा पनि आइपुगेको छ, बजेट प्रस्तुत गर्नुपर्ने समय छ यो। कसरी हेरिराख्नु भएको छ जुन प्रधानमन्त्री बालेन शाह अघि पनि हामीले विश्लेषण त गरिसक्यौँ, अब कतातिर जाला नेपाली राजनीति?
अब यो अब अगाडिकै प्रश्नसँग यो सम्बन्धित विषय हो।
मिल्ने हुन्छ।
अहिले यो संसदको अब भनौँ न बजेट अधिवेशन नै हो यो।
अब बजेट अधिवेशनलाई बर्खे अधिवेशन के भन्छ, अब नेपालमा दुई अधिवेशनहरू, अब एउटा हिउँदे अधिवेशन, हिउँदे अधिवेशन सकिँदा पनि प्रधानमन्त्री बालेन शाहले एक शब्द बोल्नु भएन, न त राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, न सांसदहरूलाई जवाफ दिनुभयो, न संसदमा उपस्थित भएर बोल्नुभयो। उहाँ चाहिँ टकटक हिँड्ने, कालो चस्मा लाउने, कालै कोट लाउने, कालै प्यान्ट लाउने, कालै जुत्ता लाउने, होइन, कालै टाई लाउने, टाई त रातो लाउनुहुन्छ कि क्या हो, अब त्यति याद पनि हुँदैन, उहाँको कालो मात्रै धेरै ड्रेसअप हुँदाखेरि। मैले भन्नु खोजेको चाहिँ अब उहाँ जसरी संसदलाई छलेर अगाडि बढ्न खोजिराख्नु भएको छ। अब अस्ति त अब एउटा समाचार आउँदै थियो, बालुवाटारबाट 2.5 घन्टा एकाएक प्रधानमन्त्री बालेन शाह चाहिँ गायब हुनुभयो, कुनै सुरक्षा संयन्त्रहरूलाई जानकारी नगराइकन एक्लै हिँड्नुभयो भन्ने कुरा। देशको प्रधानमन्त्री त भोलि प्रधानमन्त्रीलाई तलमाथि केही भयो भने के हुने, यिनै सुरक्षाकर्मीलाई दोष लाग्छ। तर यिनी सुरक्षाकर्मी पनि कोही नलिकन एक्लै हिँडेर जान्छ, कहाँ जान्छ? यस्तो खालको लापत्ता हुने प्रधानमन्त्री दुनियाँमा कहीँ छैन होला जस्तो पनि मलाई लाग्छ। त्यो हिसाबले अब यो राष्ट्रिय राजनीति कसरी अगाडि बढ्ला भन्ने कुरा चाहिँ अब अहिले जसरी अब रासोपाले जुन ढङ्गको बहुमत पाएको छ दुई तिहाई नजिकको, अब उनीहरूले गर्ने गतिविधिले नै यो देशको भविष्य चाहिँ केही समय निर्धारण गर्छ। यसको अर्थ उनीहरूले नै यो देश बनाउने हो भन्ने त म छैन, उनीहरूले बनाएन भने पनि अर्को शक्ति आइहाल्छ। अब हामी जिम्मा लिन्छौँ भनेर सुदन किराँतीले अस्ति होइन संसदीय पार्टीसँग मिल्दै गर्दाखेरि उहाँले भन्नुभएको छ। अब यो बालेन शाह, रवि लामिछानेले पनि देश बनाउन सकेन भने अब संसदीय पार्टीले नै हो अब देश बनाउने, एकचोटि हेरौँ न त भन्ने दिन पनि नआउला भन्न सकिँदैन। अब संसदीय पार्टीले फेरि एक ढङ्गले आफ्नो विचार, आफ्नो भनौँ न कार्यक्रमहरू अलिकति प्रष्ट पनि छ यो। अब यो सरकारले नि त कार्यक्रम ल्याइराख्दाखेरि के के बनाउने भन्छ, डाटा सेन्टरहरू खोल्नेदेखि लिएर हरेक कुराहरू होइन, टुरिज्म ब्रान्डिङ गर्ने कुराहरू छ, तर कसरी गर्ने भन्ने कुरा अलिकति प्रष्ट छैन जस्तो देखिन्छ यो सरकार। अब आफ्नो बाटोमा आफै हराएको हो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। त्यो हिसाबले अब केही समय हेरौँ। अब बजेट अब जेठ 15 गते अनिवार्य रूपमा संसदमा पेश गर्नुपर्नेछ, तर नीति तथा कार्यक्रमको छलफलै सकिएको छैन। अब त्यो हिसाबले अब फेरि अरू थप समितिहरूमा पनि छलफल हुनु पर्ला। अब यो त्यो हिसाबले अब यो नीति तथा कार्यक्रम पास भइसकेपछि बजेट लेखन प्रक्रिया सुरु हुन्छ। नीति तथा कार्यक्रम नै अहिलेसम्म अब पास भइसकेको अवस्था छैन, प्रस्तुत मात्रै भएको छैन। पास त नहुने होइन, राष्ट्रको मान्छेहरूले अब पढ्दै नपढे पनि ताली बजाइदिए पास भइहाल्छ, उनीहरूको बहुमत 2/3 छ झन्डै होइन, त्यो हिसाबले पास हुन त समस्या होइन। तैपनि यो छलफल प्रक्रिया चाहिँ सौहार्दपूर्ण ढङ्गले अगाडि बढेको भए राम्रो हुने थियो, जुन कुरा अहिले भइराखेको छैन होइन। यो होस् हामी चाहन्छौँ र देशले अब राष्ट्रपति नेतृत्वले यो देश बनाओस् भन्ने त हामी कामना त गर्छौँ नि। पटक पटक यो देशलाई प्रयोगशाला बनाउन त हामी मन छ र। इभन हर्क साम्पाङले भन्नुभएको छ नि, म त बालेन शाहलाई त राम्रोकै लागि म भनिराखेको छु। इभन मलाई त के लाग्छ भने हर्क साम्पाङले अहिले बालेन शाहको तपाईँले भन्नुभयो नि सुरुको प्रश्न, राजीनामा पनि माग्नुभयो नि, राजीनामा माग्नु भनेर राजीनामा नै देऊ भन्नुभयो होइन के हर्क साम्पाङले। तर तिमी यसरी नै सार्वभौम संसदप्रति अनुत्तरदायी हुन्छौ होइन, जवाफदेही हुँदैनौ भने तिमीले होइन, मैले मात्रै होइन, अरूले पनि माग्छन्। त्यो हिसाबले म चाहिँ माग्न सुरु गरेको, राजीनामा देऊ भनेको होइन, तर राजीनामा दिनुपर्ने बाध्य अवस्था आउन सक्छ कि यस्तै कारणले। त्यही भएर तिमी सबक उनले सबक सिकाउनको लागि, हर्क साम्पाङले सबक सिकाउनको लागि, सचेत गराउनको लागि, खबरदारी गर्नको लागि उहाँले माग्नु भएको के। अनि 1.5 महिनामै अनि 2/3 नजिकको सरकारले राजीनामा दिएर के अनि कसको नेतृत्वमा सरकार बन्ने, त्यो कुरा हर्क साम्पाङलाई थाहा छैन र उहाँ जति भिजनरी लिडरलाई। त्यो हिसाबले तर यस्तो तरिकाले चाहिँ देश चल्दैन है, अलिकति संयमित भएर सबैलाई मिलाएर प्रधानमन्त्री लानुपर्छ, प्रधानमन्त्री बोल्नुपर्छ, प्रधानमन्त्री संसदमा आएर होइन सांसदले उठाएको प्रश्नको जवाफ दिनुपर्छ, जनतासँग भिज्नुपर्छ, जनतासँग घुलमिल हुनुपर्छ भन्ने उहाँको लाइन हो के। उहाँले राजीनामा माग्नुभयो भने त राजनीतिमा चाहिँ के हुन्छ भने एकपट्टि हानेर अर्कोपट्टिको उद्देश्य पुरा गर्न खोजिन्छ क्या। हर्क साम्पाङले अहिले नै बालेन शाहले राजीनामा दिनुपर्छ भने होइन कि यस्तै गतिविधि भयो भने चाहिँ तिमीलाई असफल हुन धेरै समय लाग्दैन, त्यो हिसाबले तिम्रै सफलतामा कामना गर्छु। उहाँले त भन्नुभएको छ नि, यो सरकार असफल भयो भने भोलि देशै असफल हुन सक्छ, भोलि देशै असफल भयो भने त हर्क साम्पाङ नै असफल हुन सक्छ नि त। देशै असफल हुँदा हर्क साम्पाङको ठाउँ चाहिँ कहाँ हो त, त्यो हुनसक्छ नि त। त्यो हिसाबले यो सरकार सफल भयो, राम्रो भयो भनेर तपाईँ हामीले खबरदारी त गर्दा पनि त राम्रो भयो भन्ने एउटा ठाउँ पनि त रहन्छ नि। त्यो हिसाबले खबरदारी गरिराख्नु भएको छ, सरकारलाई गलत बाटोमा नहिँड्नको लागि उहाँले सुझाव सल्लाह दिइराख्नु भएको छ। उहाँको भाषा शैली आक्रामक होला, सिधा होला, ठाडो होला, तर उद्देश्य र नियत त गलत छैन भने त्यसमा किन आपत्ति जनाउनु पर्यो र, होइन र? त्यो हिसाबले अब आगामी दिनमा यो सरकारको काम कार्य कस्तो हुन्छ, त्यसैले नै यो देशको भविष्य केही समयको लागि चाहिँ निर्धारण होला, तर सुदूर भविष्य चाहिँ अब कसले देखाएको छ, भोलि कुन किसिमको नेतृत्व आउँछ, कस्तो किसिमको परिस्थिति बन्छ होइन, विश्वव्यापी राजनीति कसरी अगाडि बढ्छ, विश्व राजनीति कसरी अगाडि बढ्छ, यिनै धेरै कुराहरूले चाहिँ आगामी राजनीति तय गर्नेछ भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, thank you so much.